Hello everyone, सेवारो, नमस्ते, welcome back to my YouTube channel again, Sumilawati vlog है। हजुरलाई फेरि पनि स्वागत गर्न चाहे मेरो अर्को नयाँ भिडियोमा। सो आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। अनि अहिले चाहिँ म यता खोर्सानीमा छु। आजको भिडियो चाहिँ के कस्तो छ भनेर तपाईँहरूले by the title and thumbnail देखेर पनि थाहा पाइसक्नुभयो होला होइन साथीहरू। त्यही हो, आज चाहिँ हामी जाँदैछौँ किराँत धर्मावलम्बीहरूको महान चाड चासोक तङ्नाम मनाउनको लागि चाहिँ हामी जाँदैछौँ हर्क साम्पाङ, मेरो हर्क साम्पाङज्यूको सहरमा साथीहरू। अनि को को जान आँटेको भनेर चाहिँ यहाँदेखि चाहिँ म र भान्जी जान आँटेको छौँ। अनि त्यही हो, अहिले चाहिँ मैले भिडियो म उता घरदेखि हिँड्दाखेरि यताउता मैले भिडियो लिइनँ होइन, अनि यहीँ एकैचोटि भिडियो स्टार्ट गर्नु पऱ्यो भनेर मैले चाहिँ यहाँबाट भिडियो स्टार्ट गरिरहेको छु। अनि अहिले चाहिँ अलमोस्ट 11:30 भइसकिसक्यो। अनि अब चाहिँ हामी यहाँदेखि रेडी भएर जानुपर्ने हुन्छ उता। अनि उता चाहिँ मेला त्यही बेलुका बेलुकाको टाइमदेखि स्टार्ट हुन्छ अरे, त्यही भएर अनि हामी चाहिँ अब यहाँनिर रेडी हुनुपर्ने हुन्छ। सो अब तपाईँहरूलाई हामी एकैचोटि हाम्रो फाइनल लुक्स के कस्तो हुन्छ, के कस्तो हुन्छ भन्दाखेरि पनि अब तपाईँहरूले जस्तोको भिडियो त देख्नु भएको थियो होला मैले प्याकिङ गरेको होइन। अनि त्यो प्याकिङ चाहिँ यसकै लागि हो। अनि अब त्यहाँनिर ल्याएको छु नि त, कति धेरै धेरै त्यो कप लुगाहरू कति धेरै छ नि त, अनि त्यसमा चाहिँ चुज गरेर हामी एउटा एउटा लगाउँछौँ। अनि के कस्तो देखिन्छ त्यो चाहिँ तपाईँहरूले वेट गर्नुपर्ने हुन्छ। अब हामी एकैचोटि हाम्रो फाइनल लुक्समा आउँछु। अनि म मेरो भान्जीलाई पनि एकैचोटि त्यही बेला मात्रै लिएर आउनेछु भन्दै अहिलेको लागि चाहिँ मैले भिडियो यहीँ स्टप गरेर गएँ। म रेडी हुनु भरे ढिलो हुन्छ। यो रहेको छ मेरो फाइनल लुक्स। अनि भान्जी चाहिँ उता बाहिर रेडी हुँदै हुनुहुन्छ। अघि चाहिँ मैले भान्जीलाई पनि ल्याउँछु भनेको थिएँ, अहिले म भान्जीलाई पनि देखाउँछु। अनि यो चाहिँ मेरो फाइनल लुक्स रहेको छ। सो अब चाहिँ हामी जान आँटेको। अनि अहिले चाहिँ अलमोस्ट 2 बजिसक्यो, एकदम ढिलो भइसकिसक्यो, किनभने अब उता गएर पनि हामी माथि घरमा पनि जानुपर्ने हुन्छ नि त, त्यही भएर। अनि अब चाहिँ हामी जान्छौँ, खै के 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 गर्छौँ थाहा छैन। अनि अब यो चासोकको बारेमा म भरे डिटेल्समा चाहिँ म तपाईँहरूलाई भरे उतै भन्छु। अनि अहिले चाहिँ निस्किनु पर्ने हुन्छ साथीहरू। हामी चाहिँ अहिले निस्किसक्यौँ घरबाट। यता हुनुहुन्छ मेरो भान्जी, देखि त रहेछ होला नि।
सेवारो झोला बोकी बोकी सेवारो उताबाट पो हाई भन्नु।
त्यति सानो बोलेको चाहिँ कसले सुन्छ? सो अब चाहिँ हामी निस्किसकिसक्यौँ नि कसैले।
ए म चाहिँ यहाँ सेवारो गर्दै थिएँ।
अनि यता भान्जीले झन् यत्रो पल्टने ब्याग बोकेर। अनि
हामी चाहिँ कहाँ जाँदैछौँ त?
अब यो हामी कहाँ जाँदैछौँ मैले भनिसकिसकेँ कहाँ जाँदैछौँ भनेर। अब के के गर्छौँ, भिडियो भरेसम्ममा लामो हुन्छ होला भनेर अहिले चाहिँ एकदम धेरै नबोलिकन राखिदिएको। एकैचोटि अब धरानमा भेट्नुपर्ने हुन्छ साथीहरू।
बाटो नै हेर्दैन यहाँनिर।
धराने सोल्टीहरूलाई रेडी बनाउँदै गर्नु पऱ्यो भनेको धान नाच्नुपर्ने हुन्छ भरे।
धरानै सोल्टीले हेरे पो हेर्दैन होला।
अहिलेलाई चलिदिएको विदाउट अर्नामेन्ट्सको लिम्बुनीहरू। हामी खासै धेरै सुनको
हजुर
दिदी अरे कति मजाले। सुनको भाउ एकदम महँगो भएको कारण हामी गरिब छौँ, त्यही भएर हामी एकदम लो बजेटमा जाँदैछौँ भ्लग बनाउँदै। सो गाइज, अहिले चाहिँ हामी आइपुग्यौँ इटरी। हावाले कपाल चाहिँ यस्तो गरिदिएको छ नि आमा। अनि अघि म त घरदेखि कति बजी हिँडेको, 9 बजी 9:30 बजीको गाडीमा हिँडेको घरदेखि। बस्दा बस्दा हामी किन ढिलो गरेको भनेर चाहिँ हामी तपाईँहरूलाई भरे भन्छौँ। हल्लियो कति राम्री हौ। हामी प्योर लिम्बुनीहरू, न्यु खोज्ने सोल्टीहरूलाई चुराले घोचिन्छ। तर धान नाच्नुपर्ने हुन्छ आमा। आज त 12 बजीसम्म धान नाचेर सोल्टीलाई घर ज्वाइँ ल्याउनु पर्ने हुन्छ। पालापमा जितेर घर ज्वाइँ ल्याउनु पर्ने हुन्छ धराने सोल्टीहरूलाई। आइपुग्यो है, आइपुग्यो हामी त। सो अहिले हामी चाहिँ आइपुगिसक्यौँ धरान, त्यही त। अहिले चाहिँ हामी आइपुगिसक्यौँ भालुचोक। अब चाहिँ उत्रिने बेला पनि हुन लागेको छ हाम्रो। सो फाइनली हामी चाहिँ यहाँ आएर पनि अटो लिइसक्यौँ। अघि चाहिँ भिडियो बनाउने वातावरणै थिएन कि, यता पनि तानिराख्नु भएको थियो, उता पनि तानिराख्नु भएको थियो, कहाँ जाने कहाँ जाने भइरहेको थियो। अनि अहिले चाहिँ फाइनली हामी एकजना दाइलाई लिएर गइसकिसक्यौँ। सो अहिले चाहिँ हामी यहाँ आएर यहाँनिर सामान पनि किन्दैछौँ। अनि अब सामान किनिसकेर चाहिँ हामी जानुपर्ने हुन्छ घरमा। भित्र भान्जीले सामान लिँदै हुनुहुन्छ। कौन है इतना खूबसूरत लड्की। सो फाइनली साथीहरू हामी चाहिँ घर आइसकिसक्यौँ। अनि पुरा लजाउँदै हुनुहुन्छ। यता मलाई पनि देखाइदिनु त। आज भान्जीको आउटफिट है। ए त्यता अँध्यारो आउँछ, यतापट्टि जानु त। भान्जीको आउटफिट यो चाहिँ फेरि ए घामले टल्क्यो। आउटफिट मेरो चाहिँ यो रहेको छ। अनि यसमा चाहिँ मैले घाँटीमा चाहिँ कण्ठा लाउनै बाँकी छ नि, फेरि ओरिजिनल सुनको भएर नल्याएको क्या, गाडीमा हराउँछ भनेर चोरी लाग्छ भनेर, त्यही हो। अनि देखाइदिनुहोस् वरिपरिको भ्यू। हामी चाहिँ घर आइसकिसक्यौँ मैले। अनि अब यहाँ खाजासाजा खानुपर्ने हुन्छ, अनि चलिदिनु परेको हुन्छ मेलामा साथीहरू। सुनौ, हुँदैन हुँदैन, देखाउनु हुँदैन।
यतिको भ्यू चाहिँ हुनु पऱ्यो नि त फेरि।
ओ माथि देखाउनु त, मेरो मायालुको गाउँ हो नि फेरि। ओइ नै मेरो एक्सको घर पो त त्यहाँ माथि त। चासोक तङ्नाम चाहिँ के हो भने हामी प्रकृति पूजक, हामी किराँत धर्मावलम्बीहरू हुन्छ नि, जति पनि ढुङ्गा माटो खोला नाला वन जङ्गलहरूलाई पुज्ने जति पनि हामी धर्मावलम्बीहरू हुन्छ नि, जस्तै कि राई, लिम्बू, याक्खा, सुनुवार इत्यादि जातिहरूको चाहिँ महान चाड हो। अनि यो चाहिँ कस्तो सिजनमा हुन्छ भने चाहिँ फुल अफ मङ्सिरमा चाहिँ हो। खासमा मनाउनु पर्ने चाहिँ मङ्सिर 30 गते नै थियो। अनि यता धरानमा चाहिँ पुस 30 गते, ए मङ्सिर 30 गतेदेखि पुस 4 गतेसम्म जम्मा 5 दिन मेला लाग्ने भएर अनि उताको मेला चाहिँ म गइनँ। अनि यहाँको मेला चाहिँ जाने भनेर आज भान्जीसँग आएको। अनि सरले चाहिँ हामी अब मेला जान आँटेको। अनि यो खास चाहिँ हामीले चाहिँ हाम्रो भाषामा भन्नुपर्दा चाहिँ नुहागी पूजा पनि भन्छ क्या। जति पनि हामीले खेतबारीमा अन्न बालीहरू लगाएको हुन्छ, अनि त्यो खेतबालीबाट खेतहरू त्यो बालीहरू चाहिँ जति पनि हामीले त्यो खेतमा लगाएको बालीहरू उठाएर ल्याइसके पछाडि चाहिँ त्यो हामीले हाम्रो देवतालाई चढाउने पूजालाई चाहिँ नुहागी पूजा भन्छ। अनि त्यसकै के भन्छ, त्यसकै सिजनमा यो मेला चाहिँ मेला जस्ट नुहागी पूजा भन्छ अनि मेला पनि हो। सो त्यसैले हामी पनि यहाँ चाहिँ मेला भर्न आएको। अनि अब के कस्तो हुन्छ त्यो चाहिँ एक्साइटेड पनि छौँ। त्यहाँ मूर्ति देखिरहेको छ, त्यहाँ सुर्ती पनि देखिरहेको छ यहाँ त। अनि यहाँनिर मेरो दिदीको छोरी हाई गरिदियो त भ्लगमा। अहिले मुख धोएर आएको छ। कतिमा पढ्दैछौ भनिदेऊ त?
3 क्लास।
नाम के हो?
जमुना।
जमुना। ऊ चाहिँ सानैदेखि कस्तो राम्री छ। अनि उसको चाहिँ के भन्छ ट्विन्स पनि छ है, गङ्गा नि दिदीकी बहिनी।
दिदी।
अनि ऊ पनि जाने कि नजाने मेला?
जाने।
कोसँग?
सिङ्गल।
मसँग जाने? अनि ऊ पनि जानु खोज्दैछ। अब चाहिँ हामी खाना खान्छौँ अनि त्यसपछि मेला जाने हो। मलाई चाहिँ मेला त्यो मलाई चाहिँ जस्ट यो चासोको बारेमा मजाले त्यो डिस्क्राइब गर्न आएन, भित्र छ तर मैले यहाँ बोल्न सकिनँ साथीहरू। अहिले अब उता मेलामा म कसलाई भेट्छु सोध्छु। अहिलेलाई चाहिँ हामी भात खानु गएको। सो गाइस रेडी भइसकिसक्यौँ अब चाहिँ फुल। अनि उता भान्जी हुनुहुन्छ। म चाहिँ यो सानो बाथ टपको उपरमा भएको त्यो मिररमा है। ल ल यो छ्यान्ने फुपूले हामीलाई तल अटो भेटाइदिनु हुने अरे। अनि यो बर्गी पनि बोकेको भएर जाडो हुन्छ भनेर। सो हामी चाहिँ यहाँ आइपुगिसक्यौँ हाम्रो डेस्टिनेसनमा होइन। अनि यहाँ चाहिँ पुरा यत्तिकै भिड छ क्या। अब हामी चाहिँ छिर्न लागेको। चुम्लुङ हिम चाहिँ ऊ यहाँ रहेछ। अनि बाहिर चाहिँ यतिको माहौल छ। यहाँ चाहिँ मेला बेलुका लाग्ने भएर हामी पनि बेलुका आएको। अब चाहिँ हामी पनि जानुपर्ने हुन्छ। लजाउँदै हिँड्नु न। मासुको गन्ध आयो, मासुको साथीहरू, मासु खानु कि क्या हो? हामी त भित्र छिरिसकिसक्यौँ। यता चाहिँ धान नाच्दै हुनुहुन्छ। यत्तिको भिडभाड हुनुपर्ने हुन्छ। यताभित्र है चुम्लुङ हिम चाहिँ यहाँभित्र छ होइन। यहाँ धान नाच्दै हुनुहुन्छ। यता तल तलसम्म स्टलहरू रहेछ। अब हामी पनि भित्र गइदिएको। यो चाहिँ हाम्रो लिम्बू कल्चरमा पर्ने लिम्बू डान्स है, लिम्बूहरूको डान्स। यसको भाइब चाहिँ यति मजा हुन्छ नि साथीहरू, नाच्न आउँदैन नि फेरि। हामी मात्रै नराम्री रहेछौँ हौ, सबै कति राम्री राम्रीहरू मात्रै छ हौ यहाँ त।
धराने पो हो त हौ।
धरानहरू हामी नराम्री रहेछौँ। भर्खर रिलेट भएको होइन, जन्मिँदै थाहा भएको हामी नराम्री छौँ भन्ने चाहिँ फेरि। यो चाहिँ होइन हामी याक्थुङबाहरूको मौलिक सांस्कृतिक झल्कने याक्थुम हिम अरे है। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ छ फर्सी, अनि यहाँ माथि चाहिँ सिलाम चाकमा, अनि खरले छाएको यो घर होइन। यहाँभित्र चाहिँ छिर्नै पाएको छैनौँ हामी, यति भिड छ आम्मामो है, यस्तो क्राउड छ नि। आज लास्ट दिन हो नि त, त्यही भएर होला यति भिड छ। साथीहरू नराम्री चाहिँ हामी मात्रै रहेछौँ, आँसु पनि आउँदैन। हामी मात्रै नराम्रो परेछौँ, नराम्री लिम्बू चाहिँ हामी केही छैन। अब चाहिँ हामी यहाँभित्र जान्छौँ। यस्तो चिसो, हामी चाहिँ यहाँभित्र छिर्दैछौँ। अनि यहाँ चाहिँ के के छ भने देखाउँछु। यहाँ होला यो चाहिँ कुखुराको खोर होला नि, कुखुराको खोर, बाख्राको खोर, दाउरा खार। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अँध्यारो देखिरहेको छ कि लाइटले। यहाँ छ ढिक्की, अनि त्यसको नाम त थाहा छैन मलाई। अनि उयो चाहिँ तान बुनेको होला, रक्सी बोक्ने कठुवा, कठुवा भन्छ राई ल्याङ्ग्वेजदेखि होला।
यो के पो उयो हो।
अनि काठको पिङ त्यहाँ छ, त्यहाँ छ तान बुन्ने।
चोयाको यो
अनि त जान्दिनँ, तर यस्तो राम्रो राम्रो उयोहरू छ होइन, सानो सानो त त्यो मकै फुट्ने हो,
मकै फुट्ने अनि चोयाको अनि यो
झ्यालको उयो होला के, हामीलाई थाहा छैन है के हो। देख्न सक्नुहुन्छ यतिको भिड। यहाँतिर चाहिँ यसरी स्टलहरू राख्नु भएको छ, अनि स्टेज चाहिँ यहाँ रहेछ। यहाँदेखि माथि चाहिँ यस्तो छ। स्याब्रुङको भाइस चाहिँ बेग्लै हुन्छ है, हामीलाई चाहिँ नाच्न आउँदैन। कति राम्रो राम्रो लिम्बुनीहरू हुनुहुन्छ। आमा लिम्बू सोल्टी त झन्
कति ह्यान्डसम ह्यान्डसम नि हौ, वर्णनै गर्न
यतिको क्राउड चाहिँ हुनु पर्यो, यतिको चाहिँ हुनुपर्ने हुन्छ। अहिले चाहिँ हामी प्रोग्रामभन्दा बाहिर निस्किरहेको छौँ। यस्तो भिड आम्मामा, अझै प्रोग्राम स्टार्ट हुनु त 11-12 नै बज्छ अरे। दाजु नखाऊँ हामी, कहाँ तोङमा खाँदै बस्छौँ हामी, तोङमै खाँदिनौँ। नाक बन्द भइरहेछ चिसोमा झन्। लिम्बुनी भएपछि यत्तिको चाहिँ बाँसको तोङबामा, ए अँ नि बाँसको तोङबा नि, बाँसको तोङबामा कोदोको चार चाहिँ खानुपर्ने हुन्छ। चाखी तिमीलाई?
तोङबा हौ, कोदोको तोङबा।
जान्नु मिठो छ है तोङबा चाहिँ, तर मजाले भिजेको छैन, अहिले मात्रै भिजाएर। यता चाहिँ केही नखाने फेरि, म मात्रै खाने। कस्तो जड्या भन्नुहुन्छ होला लिम्बूको छोरी।
खाइदिउँ आज अरे क्या।
लिम्बूको छोरी भइसकेपछि यतिको त हुनु पर्यो नि, खानु त पर्यो नि साथीहरू, कल्चर हो नि त। ए के भन्छ, हामी लिम्बूहरूकै त हो तोङबा। तर कस्तो मजाले क्या बाँसको यता यो छोप्ने चाहिँ पातको हुनु पर्थ्यो, छैन केही छैन।
राइलिम्बू।
अब खाएर जाम्ला।
भरे भोइस कभर गर्नु पर्ने। साथीहरू
यतिको क्राउड चाहिँ हुनुपर्ने हुन्छ। हामी त कहाँ छौँ कहाँ छौँ है,
कहाँ चेप्टिरहेको छौँ हामी यहाँनिर।
कहाँ चेपिरहेको छौँ कहाँ छौँ हामीलाई थाहा छैन। यति भिड भइरहेछ नि आमामा। हामी हरायौँ, दुईजना मात्रै छौँ, कोही पनि छैन। यता हाई गर्ने सोल्टी, नयाँ सोल्टी हामीले बनाइसक्यौँ। तर हल्ला गर्नुपर्ने हुन्छ आज। यति भिड छ आमा, यस्तो भिड छ, खुट्टा टेक्ने ठाउँ छैन। गर्नुपर्ने हुन्छ घरको छतमा उभिएर।
सुनिता
सुनिता तारिका बहिनी सेवारो। सुनिता बहिनीलाई स्पेसल मैले त सेवारो गरेँ, तपाईँहरू के गर्नुहुन्छ? सुनिता बहिनीलाई मैले सेवारो गरेँ। हाम्रो जोडी जमेको छ नि, होइन त बहिनी?
लिम्बू जातिहरूले कृषि युगको सुरुवातसँगै आफूले फलाएको अन्नबाली प्रकृति लगायत विभिन्न देवी देवताहरूको पूजा गरी चढाएर मात्र खाने गरेको याक्थुङ मुन्दुमहरूमा उल्लेख गरेको पाइन्छ। सबै लिम्बू जातिहरूले आफै घर घरमा चासो पूजा गर्दै आएका थिए। विभिन्न जात जातिको पनि कृषिसँगै आफ्नै सम्बन्ध भए पनि याक्थुङ लिम्बूहरूका लागि भने सामाजिक, पारिवारिक, सांस्कृतिक र नैतिक जीवन पद्धतिबारे निर्देशन गर्ने मुन्दुममै उल्लेख गरिएको छ। चासोक तङ्नाम अर्थात् न्वागी पूजा अन्नबाली सधैँ सप्रियोस्, रोग व्याधि नलागोस्, दीर्घायु र सुख समृद्धि आओस् भनेर प्रकृति पूजादेखि लिएर विभिन्न देवी देवताहरू कुदापकुजी, ताक्साम्बा, सिरिङमा, तेन्सामा, वजङमा, मिसेक, पुङदाङमा, चोखोबा, कापोबा, पाकमुरा, युमामाङ, थेबामाङहरूको पूजा आराधना गरी नयाँ पाकेको अन्नबालीहरू चोखो चढाउने गर्दछौँ। हामीले केही वर्षदेखि सामूहिक रूपमा एकजुट भएर चासोक तङ्नाम मनाउँदै आएका छौँ, जसमा विभिन्न पौराणिक सांस्कृतिक सामग्रीहरूको प्रदर्शनी, खेलकुद, थान नाच, रमाइलो नाचगान गरेर मिठा मिठा पकवान परिकार पकाएर मिठो मानी खाइरहेका छौँ। पहाडतिर पल्यौँ फुल्न थालेपछि आकाशमा चराचुरुङ्गीहरू, खोला नालाका माछाहरू उँधो दक्षिणतिर लाग्न थाल्दा उधौली भन्ने गरिन्छ। यसै समयमा पाकेको अन्नबालीहरू थन्क्याउने साथै आफ्नो परिश्रमको फल खाने रमाइलो र उपयुक्त हावापानी भएको हुनाले चासो निकै महत्त्वपूर्ण छ र यसलाई जगेर्ना गर्नु तपाईँ हामी सबैको जिम्मेवारी हो। याक्थुङ मुन्दुमहरूको अनुसार कृषि युग सुरु हुनु अगाडि लिम्बूहरूको आदिम पुर्खा साबा याहाङहरूले कन्दमूल काँचै खाएर जीवनयापन गर्नुहुन्थ्यो। यसले गर्दा उहाँहरूलाई कुपोषण र अनेकौं रोगहरूको शिकार हुन्थे र यस्तो अवस्थाबाट मुक्ति पाउन उहाँहरूले सर्वशक्तिमान तागेरा निङ्वा फुमाङको पूजा आराधना गरेर फलस्वरूप माङको कृपाबाट हामीहरूले पेना ताकमारो, तुमरी, साङ्गामा, लिङ्गामा, लोङवामा जस्ता आदिका बिउ बिजनहरू प्राप्त गरे। तिनै बिउ बिजनहरू यही प्रकृतिका जमिनहरूको खोरियाहरू फाँडेर भस्मेहरूमा काठ र ढुङ्गाका खल्तीहरू बनाएर सिबेरा थेकथोकमा, सिबेरा थाबुकेकमाले छर्न रोप्न सिकाइदिनु भयो। यसरी साबायाङहरूले खेतीपाती गर्न सिके। खेतीपाती गरेपछि फलेको अन्नपातहरू आगोमा पकाएर खान थाल्नुभयो। त्यसपछि साबायाङका सन्तानहरू कुपोषण र रोग व्याधिबाट मुक्ति पाएपछि खुसी हुँदै हरेक साल पाकेको अन्नबालीहरू सिबेरा याक्थुङमा, सिबेरा याबुकेमालाई सबै देवी देवताहरूलाई प्रकृतिलाई चढाएर मात्र खान थाले। यसरी सुरु भएको अन्नबाली चढाएर मात्र खाने प्रथालाई आजको दिनसम्म हामीले चासोक तङ्नामको रूपमा मनाउँदै आएका छौँ र यही मनाउने क्रममा आज 4 गते यस चुम्लुङलिम धरान 15मा तपाईँ हामी सबै चासोक तङ्नामको अन्तिम दिन मनाउन उपस्थित भएका छौँ।
वातावरण नभए पनि आमा यस्तो
सो हेलो एभ्रिवान, सेवारो, नमस्ते। तपाईँहरूलाई आज मेरो भिडियो एन्ड गर्ने दिन हो। अनि हिजो चाहिँ मैले भिडियो एन्ड गरिनँ किनभने हामी धेरै ढिलो आएको थियौँ नि त। 11:40मा हामी यहाँ घर आइपुगेको थियौँ, लगभग 12 बज्न 20 मिनट थियो। अनि उता तल पनि त्यो भिडियो गर्ने त्यो स्पेसै नभएको यति भिड साथीहरू, म कसम भनेको चासोक तङ्नाममा होइन। अब त्यो हामी हिजै भने नि किराँत धर्मावलम्बीहरूको महान चाड होइन, अनि यहाँ चाहिँ फेरि बेलुका लाग्ने रहेछ होइन मेला। यति भिड साथी, खुट्टा टेक्ने ठाउँ नभएको, कोचेको कोचे कोचेको कोचे। अनि बाहिर फेरि त्यस्तै त्यो स्टलहरूमा पनि त्यत्तिकै प्याक थियो। अनि त्यही भएर अनि भिडियो एन्ड गर्ने चाहिँ टाइम भएन। अनि अहिले अनि आयौँ, अनि आएर हामी त त्यत्तिकै आएर अर्नामेन्ट्सहरू खोल्यौँ, अनि त्यहाँदेखि सुत्दिएको। अनि अहिले चाहिँ उठेर अब घर जान आँटेको। हामी चाहिँ गइहाल्ने अहिले बिहानै, उता गएर पनि टाइम छ, त्यही भएर अनि म चाहिँ भिडियो एन्ड गर्नु पऱ्यो भनेको। साथी यस्तो भयो होइन, मैले कति एक्सपेक्ट गरेको थिएँ, एउटा टिकटक पनि बनाएको छुइनँ, फोटो पनि राम्रो आएको छैन, कति चित्त नबुझेको क्या साँच्ची भनेको। आमामा यस्तो भिड है। अब फेरि ग्रुप चाहिँ हामी दुईजना मात्रै थियौँ नि त, हामी मात्रै थियौँ। अनि अरू दाईहरू पनि हुनुहुन्थ्यो हुनु त, तर अब उनीहरू त पहिला यहीँनिर बसेको र अब उनीहरूको त कोही मान्छे चिनेको हुन्छ, यता गरेको हुन्छ नि त, अनि उनीहरू चाहिँ उता अब गइरहेको हुन्छ। अनि हामी दुईजना आएको उतादेखि, अरूको त ग्रुप पनि ठुलो ठुलो होइन, अनि फोटो खिच्ने ठाउँहरू पनि उनीहरूले रिजर्भ गरिरहेको हुन्छ। अब हामी दुईजना नयाँ नौलो ठाउँमा फेरि अलिकति डर डर पनि लाग्ने क्या, किन त आफूलाई अनकम्फर्टेबल पनि फिल भइरहेको थियो हिजो चाहिँ। अनि त्यही हो साथीहरू। अनि अहिले चाहिँ अब हामी घर जान आँटेको, अनि खाजासाजा खाएर जानु पऱ्यो भनेर यहाँ खाजा खाना चढिरहेको छौँ यता माथि। अनि त्यही हो, के एक्सपेक्ट गरेको भिडियो पनि के जस्तो भइरहेको छ, मलाई त चित्तै बुझेको छैन। अनि अब कति राम्रो भिडियो बनाउँछु भन्ने सोचिरहेको थिएँ। अनि मैले हिजोको मेरो भ्लग, मैले हिजो जति पनि त्यहाँ गएर बुझेँ हेरेँ नि, अनि त्यतिमा हेरेर बुझ्दाखेरि चाहिँ कस्तो लाग्यो भने अलिकति यो राम्रो पनि हो अनि नराम्रो पनि हो जस्तो लाग्यो। किनभने अब त्यो छ जे भए पनि छ होइन, कोही कोहीले बुझ्नुहुन्छ होला, कोही कोहीले बुझ्नु हुँदैन होला, त्यही हो। अनि त्यही हो, जे जस्तो भए पनि आफ्नो संस्कार संस्कृतिलाई जगेर्ना गर्नुपर्छ, माया गर्नुपर्छ होइन, आफ्नो कल्चरलाई, आफ्नो अब के भन्छ त्यो आफ्नो पहिचान, आफ्नो आइडेन्टिटी, आफ्नो कल्चरहरूलाई चाहिँ हराउन दिनु हुँदैन। अनि यस्तो रहेछ अब यहाँ चाहिँ बेलुका फेरि ढोल नाच त्यस्तो धेरै नहुने रहेछ, अनि दिउँसोको टाइममा चाहिँ ढोल नाच कम्पिटिसन हुन्छ अरे, अरू अरू क्लबहरूबाट पनि डान्स कम्पिटिसन जस्तै हुन्छ अरे, त्यो डान्स देखाउने नाच त्यो च्याब्रुङ देखाउने हुन्छ अरे। अनि हिजो चाहिँ त्यो अब बेलुका चाहिँ एकछिन यहीँ त्यही तलको त्यो कियाचुकै क्लब होला, एकछिन देखाउनु भएको थियो। त्यहाँदेखि त ठाउँै नभएर त्यो सबै च्याब्रुङहरू हटाएर उयो गरेको हो कि त्यहाँनिर डान्स अनि त्यहाँदेखि त्यत्तिकै डान्स गरेको। आमामामा, म त त्यो भिडदेखि त्यस्तो भएको, हामी त ठाउँको ठाउँ हल्लिन पनि नपाउने होइन, कन्सर्टमा पनि त्यति साह्रो हुँदैन। आमामा यस्तो जाडोमा पनि पसिना खलखल भएको, त्यो हावा छिर्ने ठाउँ नभएर, प्लस फेरि त्यो स्टलहरू चाहिँ त्यही भित्रै राख्नु भएको थियो, त्यही भएर आयो हिजोको भिडियो यति कमेडी भइरहेछ। जे जस्तो भए पनि अब तपाईँहरूलाई के कस्तो लाग्यो भिडियो भनिदिनुहोस्। कति राम्री मान्छे आउँदैछ मेरो ब्याकग्राउन्डमा। तपाईँलाई हिजो के चित्त बुझ्यो के चित्त बुझेन भन्नु त एकचोटि।
खुट्टा दुखेर
हामी दुईजना त मूर्ति पनि ढुङ्गा हल्लिन्थ्यो होला, हामी नहल्लिएको। अनि फोन यस्तो निकाल्ने ठाउँ पनि नभएको, अब त्यहाँनिर मान्छेको टाउकोमा लाने कुरो भएन, हत्तु भएको।
भिडियो गर्नै पाइएन, फोटो त खिच्नु पाइएन, राम्रो छ।
एउटा टिकटक पनि छैन, रिल्स पनि छैन, केही छैन, यस्तो भइरहेको छ, यति झुर भयो हिजो त। तर केही छैन, अब भ्लग चाहिँ म यताउता गरेर अलिअलि मिलाएर
भिडियो बिना रमाइलो भयो एकछिन चाहिँ, तर पनि भिडियो बिना रमाइलो भयो एकछिन, तर पनि के भयो भयो।
तर अफलाइनमा हामी एकछिन चाहिँ नाच्यौँ नि, लास्टमा एकछिन चाहिँ नाचेको थियौँ। अनि नाच्दै नाच्दै त्यतिकै निस्किहाल्यौँ हामी।
Bye bye.
त्यही हो साथीहरू, अब चाहिँ मैले पनि भिडियो एन्ड गरेर खाजा खाएर हामी जानुपर्ने नै हुन्छ घरमा। सो यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि भिडियो के कस्तो लाग्यो त्यो पनि भनिदिनु होला भन्दै अबको लागि नेक्स्ट भिडियो लिएर आउनेछु भन्दै आजको लागि चाहिँ यो भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। आउनु न, बाई हानिदिउँ। हामी त केही हान्दैन। Bye bye.